त जोइनै हुँदैन नि, ढिलो गरेर। अनि यो आज हेऱ्यो नि, यो अब के म्याप होला। एक्जाममा चाहिँ तिमीहरूलाई होइन कन्फर्म क्वेसन है के आउँछ भन्दाखेरि कुनै एक्सप्रेसन सिम्प्लिफाई गर भन्छ युजिङ के म्याप होइन, नर्मल्ली फोर भेरिएबल आउँछ र त्यसमा के आउँछ, don't care condition specify गर्छ है। त्यही भएर एकदमै इम्पोर्टेन्ट कुरा भयो है। ल, आजसम्म जुन जुन डिस्कस गऱ्यौँ हामीले होइन, त्यो भनेको के को लागि डिस्कस गऱ्यौँ भन्दाखेरि सम अफ प्रोडक्टको लागि हेऱ्यौँ है। भनेपछि हामीले सम अफ प्रोडक्टमा के गर्छौँ रे भन्दाखेरि फङ्सन एफ भनेको केलाई हेर्छौँ, आउटपुट वानलाई हेरेर कन्सिडर गर्छौँ है। यो चाहिँ बुझ्नु पर्यो। 12जना थियो है। भनेपछि हामीले एसओपीमा के गर्दो रहेछ, फङ्सनको आउटपुट होइन वान जहाँ जहाँ छ त्यो मिनटर्मलाई हेर्दो रहेछ र सबै मिनटर्मलाई के गर्दो रहेछ, वान वान भएको ठाउँको मिनटर्मलाई अरिङ गर्दो रहेछ। के को केसमा, सम अफ प्रोडक्टको केसमा है। भनेपछि हामी वानमा कन्सर्न थियौँ है। भनेपछि अब हेर्दा यही मैले सम अफ प्रोडक्टलाई नै हेरेँ रे होइन, तर आउटपुट मैले के हेरेँ, वानको सट्टा जेरो हेरेँ भने, यहाँ बुझ है, हामीले सम अफ प्रोडक्टमा आउटपुट वान छ होइन र त्यसको करेस्पोन्डिङ मिनटर्महरू हेर्छौँ र त्यसलाई अरिङ गर्छौँ भने फङ्सनको एक्सप्रेसन एफ लेख्थ्यौँ है। तर यही के छ, सम अफ प्रोडक्टकै केसमा होइन आउटपुटलाई के हेऱ्यौँ, जेरोलाई हेऱ्यौँ, आउटपुट चाहिँ जेरो हेऱ्यौँ है। भनेपछि अनि हामीले त्यसको करेस्पोन्डिङ मिनटर्मलाई नै हेऱ्यौँ भने अब फङ्सनको एक्सप्रेसन के हुन्छ, एफ कम्प्लिमेन्टेड भएर आउँछ कि। यो बुझ है, मैले के भने हामीले सम अफ प्रोडक्टमा बस्दाखेरि हामीले नर्मली एक्सप्रेसन के लेख्यौँ, एफ लेख्यौँ, यो कम्प्लिमेन्टेडलाई लेखेनौँ। अनि एफ लेख्दाखेरि के गर्थ्यौँ रे, आउटपुट वान भएको मिनटर्महरूलाई के गर्थ्यौँ, अरिङ गर्थ्यौँ। अर्को ल्याङ्ग्वेजमा के गरेको थियौँ भन्दाखेरि हामीले एसओपीमा हेर्दाखेरि जुन जुन मिनटर्म दिएको छ त्यो मिनटर्मको ठाउँमा हामीले केम्यापमा राख्दाखेरि के राख्थ्यौँ, वान राख्थ्यौँ कि है। ठिक छ। तर अब हामीले के गर्यौँ भन्दाखेरि हामीले जेरो हेरेर है, जुन जुन आउटपुट जेरो छ त्यसलाई हेऱ्यो र करेस्पोन्डिङ मिनटर्म हेऱ्यो भने यो फङ्सन अब के हुन्छ, एफ नभइकन के हुन्छ, एफ कम्प्लिमेन्ट हुन्छ कि। भनेपछि वानलाई हेर्दा के आइदियो, एफ आयो, जेरोलाई हेर्दा के आयो, एफ कम्प्लिमेन्ट आयो कि है। ठिक छ। यहाँ मैले के भन्न खोजेको बुझ्यौ भन्दाखेरि एसओपीमा फङ्सन है एक्सप्रेसन लेख्दाखेरि हामीले वान आउटपुटलाई हेरेर मिनटर्महरूलाई लेखेको छ भने एफ आउँछ है, जेरो आउटपुटलाई हेरेर मिनटर्महरू लेखेको छ भने त्यो के आउँछ, एफ कम्प्लिमेन्ट आउँछ भन्ने मैले कुरा गरेँ है। अब यो एफ कम्प्लिमेन्ट भनेर कुरा गरिएको छ, यो किन गरेको भन्दाखेरि हामीले यो प्रोडक्ट अफ समको फर्ममा लेख्नको लागि हो कि है। हामीले त्यत्रो दुई क्यानोनिकल फर्म भनेर हेऱ्यो, स्ट्यान्डर्ड फर्म हेरेर भन्यो, मिनटर्म म्याक्स टर्मको बारेमा सब त्यत्रो डिस्कस गर्यो त्यति टाइम लगाएर है। भनेपछि हामीले दुईवटा कुरा गरेको थियौँ, सम अफ प्रोडक्ट भन्न खोजेको अब मसँग के हुनसक्छ, दुईवटा भेरिएबल हो भने x y or x y complement यसरी के आउँछ भन्दाखेरि मिनटर्महरूको के आउँछ, सम आउँछ। अब अर्को के हो भन्दाखेरि प्रोडक्ट अफ सम हो, पिओएस भन्ने है। त्यो भनेको के होला भन्दाखेरि एक्स अर why होइन, यो समहरूको के गर्ने प्रोडक्ट होइन, एक्स अर why complement, यस्तो खालको एक्सप्रेसन के है। भनेपछि अहिलेसम्म हामीले के हेरेको थियौँ भन्दाखेरि यो एसओपी हेऱ्यौँ के, सम अफ प्रोडक्ट। अब भनेपछि कुनै फङ्सन दिएको हुन्छ है, अब त्यो फङ्सनलाई चाहिँ केबाट सल्भ गर्नु पर्यो भन्दाखेरि केम्यापबाट सल्भ गर्नु पर्यो र त्यसको एक्सप्रेसन केमा ल्याउनु पर्यो भन्दाखेरि यस्तोमा ल्याउनु पर्यो के, that means product of सममा ल्याउनु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि दुईवटा मेथड छ यसमा। एउटा के गर्छौँ भन्दाखेरि फङ्सनको आउटपुट जेरो हेर्छौँ र फङ्सनलाई एफ कम्प्लिमेन्ट भनेर लेख्छौँ होइन, त्यो केमा नै सल्भ गर्छौँ, यो एसओपीमा जस्तै सल्भ गर्छौँ के है। ठ्याक्कै मैले के भने यहाँ बुझ्न खोजेँ है, यो फेरि एकदम गाह्रो मान्छ है पछि। अहिलेसम्म सम अफ प्रोडक्ट दिएको छ भने आउटपुट वान हेर्छौँ है, अनि त्यसपछि करेस्पोन्डिङ फङ्सन एफ लेख्छौँ हो। र मैले अहिले के गरेँ भन्दाखेरि सम अफ प्रोडक्टमै बसेर आउटपुट जेरो लेख्यो भने, आउटपुट जेरो हेऱ्यो भने अब फङ्सनको एक्सप्रेसन के हुन्छ, एफ नभइकन एफ कम्प्लिमेन्ट भनेर आउँछ, अनि बाँकी प्रोसिडर त अब सबै सेम हुन्छ कि।
है। अब के गर्छौँ भन्दाखेरि हामीलाई चाहिने त फङ्सन के हो? नर्मलै फङ्सन हो। अनि यो फङ्सन भनेको के हो? त्यो एफ कम्प्लिमेन्टको पनि फेरि हामीले के गर्छौँ? कम्प्लिमेन्ट गर्छौँ हो। भनेपछि यो जुन एफ कम्प्लिमेन्टको एक्सप्रेसन छ त्यो एसओपीमा हुन्छ र त्यसको हामीले कम्प्लिमेन्ट गर्यो भने त्यो भनेको एफ आउँछ र अब त्यो केमा आउँछ? पिओएस फर्ममा आउँछ कि है। यो हेर्दैछौँ हामीले। अब यसलाई ठ्याक्कै हामीले के गर्छौँ, एउटा इक्जाम्पलबाट हेऱ्यो भने ठ्याक्कै क्लियर हुन्छ है त। यो इक्जाम्पलमा जाउँ है। यसले के भनिदियो भन्दाखेरि simplify the following Boolean function भन्यो है। अनि यहाँ दिएको छ, हेर त यो केमा दिएको छ? एसओपीमा दिएको छ भने यो मिन्टममा आउटपुट के हो? 1 हो। त्यो चाहिँ पहिला स्योर हुनु पऱ्यो है। अब फेरि यहाँ आएर 0 भन्दैला है। मैले के भन्न खोजेको छु बुझिराख। यो आउटपुट चाहिँ 1 नै हो होइन। अब यसलाई हामीलाई केबाट गर भने एउटा सम अफ प्रोडक्टबाट गर भनिदियो, अर्को केबाट गर भनिदियो? प्रोडक्ट अफ समबाट है। यो एसओपीबाट गर्न सक्छ, मैले यसलाई यत्तिकै छोडेँ। अब हामीले यहाँ केबाट हेर्ने? पिओएसमा। र मोस्ट प्रोभाब्ली इक्जाममा तिमीलाई यसरी नै आउँछ कि तिमीलाई एसओपीबाट गर भनेर नै आउँछ, पिओएसबाट पनि गर भनेर आउँछ, इन्क्लुडिङ don't care condition. अहिले यहाँ don't care चाहिँ दिएको छ है। ल अब यसलाई अगाडि बढ्नको लागि के गर्ने भन्दाखेरि यहाँ जाऊँ है, यो टेबलमा। यो टेबलमा पनि के गर्न सक्छ? यसरी फिलअप गर्न सक्छ होइन। जहाँ जहाँ यो स्पेसिफाई मिन्टम हो त्यहाँ त्यहाँ के राख्ने? यसको ठाउँमा 1 राख्ने, अनि बाँकीमा के छ? 0 राख्ने है। बाँकीमा 0 राखेपछि यति आउँछ। अब यो मैले कसरी आयो भन्नु पर्दैन हो। अब यहाँ छ मेन कुरो है। हामीले पहिला के गर्यौँ? एसओपी पढ्दाखेरि फङ्सनको एक्सप्रेसन एफ लेख्थ्यौँ है। अनि हामीले के गर्थ्यौँ? यस्तो वानहरूलाई के गर्थ्यौँ? ग्रुपिङ गर्थ्यौँ, 1 1 मात्रै हो। भनेपछि यहाँ चाहिँ ग्रुपिङ अब खास यो चारवटा हुन्छ, यो दुईवटा र यो दुईवटा गरेर चारवटा हुन्छ है। यसरी भयो। यो चाहिँ सिङ्गल नै बाँकी रहँदो रहेछ होइन। सिङ्गल भन्नाले नि यो दुईवटासँग कम्बाइन भएर आउँछ है। अनि त्यसपछि यिनीहरूको लागि के गर्न मिल्छ भन्दाखेरि 1 2 होइन, यो 3 यो 4, यिनीहरूलाई गरेर कम्बाइन गर्न मिल्छ है। भनेपछि एसओपीमा गर्दा हामीले यसरी गर्थ्यौँ, अनि यिनीहरूलाई एफ भनेको यो प्रत्येकको एक्सप्रेसन जे आउँछ त्यसलाई अरिङ गरेर लेख्थ्यौँ, त्यो एसओपी भयो है। एसओपीको के? एफ, नर्मल एफ है, कम्प्लिमेन्टेड होइन। तर अब के भइदियो भन्दाखेरि हामीले एसओपीकै वेबाट गर्न खोजेको है, तर अब यहाँ हामीले ग्रुपिङ केलाई गरेको? ग्रुपिङ चाहिँ जेरोलाई ग्रुपिङ गरेको है। जेरोलाई ग्रुपिङ गरेको छ भने अब फङ्सन एफ नआइकन के आउँछ त? एफ कम्प्लिमेन्ट आउँछ। यहाँ बुझ है, हामीले जेरोलाई ग्रुपिङ गर्दाखेरि के आउँछ? एफ कम्प्लिमेन्ट, बाँकी सबै त्यही हो। अब ग्रुपिङ मात्रै के गर्ने हो? जेरोलाई। भनेपछि यहाँ गऱ्यो है, यो अर्को ग्रुपिङ भयो है, अनि यो ग्रुपिङ यस्तो छ है। भनेपछि ल यसको लागि अब एक्सप्रेसन लेख्ने होइन। यसको एक्सप्रेसन के हुन्छ भन ल। फर्स्टमा यसकै यो भन कस, यो चारवटाको के हुन्छ? भर्टिकल्ली छ, होरिजेन्टली छ, के आयो भन त? यो चारवटाको ग्रुपिङ छिटो छिटो गर है, तिमीलाई नै सजिलो हुन्छ। पहिला यो दुईटा हेर्ने, एबीको लागि कुन चेन्ज छ? ए चेन्ज छ, बी 1 छ, त्यही भएर बी आयो हो। त्यसपछि होरिजेन्टली जाऊ, यो र यो हो है। यहाँ जेरो हेरेको नि त हामीले, कुन चेन्ज छ? के छ?
बी ए नै चेन्ज।
कस्तो छ? बी के आयो? के अरे डी कम्प्लिमेन्ट आयो,
डी कम्प्लिमेन्ट।
यो आयो।
C change complement.
ल अब यो त एकदम सजिलो छ, यो कसरी छ मात्रै छ हेर त, भर्टिकल्ली मात्रै छ, भनेपछि एबी आउँदैन है।
भर्टिकल।
भर्टिकल्ली यो एबीको लागि हो, एबी आएन, भनेपछि के आउने भयो?
सी।
सी र डी आयो, 1 1 छ। अनि अर्को कुन छ? यो एक्सप्रेसन यो होरिजेन्टल्ली मात्रै छ, प्रत्येकमा छ तर है, प्रत्येकमा छ, भनेपछि सिडी क्यान्सल हुन्छ, के मात्र आउने भयो?
एबी।
एबी मात्र। ए यो चाहिँ के आयो? ठ्याक्कै एसओपी फर्ममा आयो। तर केमा छ चाहिएको हामीलाई? पिओएस फर्ममा चाहिएको छ कि है। अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई चाहिएको त के को? एफको एक्सप्रेसन हो नि त। एसओपी एफ कम्प्लिमेन्टमा छ भनेपछि मैले एफ कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट लिएँ भने के आउँछ? एफ आउँछ। एफ भनेको त एफ कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट भन्न खोजेको यसमा कम्प्लिमेन्ट गर्ने हो है। त्यो भनेको अब एफ आउँछ हो। भनेपछि अब यसमा कम्प्लिमेन्ट लगाउन त। अब यो त कम्प्लिमेन्ट अफ अ फङ्सन भनेर त्यत्रो हेरेको थियो, दुईवटा मेथड थियो, एउटा डिमोर्गन भन्ने थियो, अर्को के थियो? डुवालिटी थ्योरम भन्ने थियो। अब डिमोर्गन लगाइदियो के हुन्छ? यहाँ डिमोर्गन लगाएपछि के हुन्छ? यो इन्डिभिजुअल्ली हेर्छ होइन,
B
B plus C B complement.
be होइन, बी कम्प्लिमेन्टको कम्प्लिमेन्ट हुन्छ।
complement plus
के डाइरेक्ट गरिदिउँ कि छुट्टा छुट्टै गरेर गरौँ?
complement.
डाइरेक्ट गर्दा बुझ्छ होला है।
डाइरेक्ट गरौँ न त। हुन्छ।
ल डाइरेक्ट बुझ्छ है। यो आउँछ यसको हो होइन, अनि यो सिडीको यो आउँछ, अनि यसको यो आउँछ। ए भनेपछि नर्मल फङ्सन त केमा नै आयो? पिओएसमा आयो के। तर हामीले युज गरे मेथड के? एसओपी नै। भनेपछि एसओपीमा मैले के गरेँ? वान कम्बाइन गर्दाखेरि मैले एफ भनेर लेख्दो रहेछु है। के गर्दा? वान कम्बाइन गर्दा। अनि एसओपीमा नै मैले जेरो कम्बाइन गरेँ भने मैले के को फर्ममा लेख्दो रहेछु? एफ कम्प्लिमेन्टमा। र एफ कम्प्लिमेन्टको मैले फेरि कम्प्लिमेन्ट गरेँ भने त्यो केमा चेन्ज हुँदो रहेछ? यसरी पिओएसमा चेन्ज है।
POS.
अब हेर है, तिमीहरूलाई यहाँ डाइरेक्ट पिओएसबाटै गर्न मिल्ने मेथड छ है। अब त्यसको लागि यति धेरै मिस्टेक हुन्छ तिमीहरूको होइन। अब हेर है, यसमा के गर्न मिल्छ भन्दाखेरि नहुने होइन, तिमीले के गर्न मिल्छ भन्दाखेरि यो जेरो कम्बाइन गरेर डाइरेक्ट एफ लेख्ने, अनि केमा नै लेख्न मिल्छ? पिओएसमा नै लेख्न मिल्छ कि। तर अब त्यहाँ जाँदाखेरि के बुझ्नुपर्छ थाहा छ? यो सबै चेन्ज हुन्छ कि यस्तो। हेर है, यो जेरो जेरो भएको ठाउँमा अब यहाँ के हुँदैन? ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हुँदैन। यो के हुन्छ थाहा छ? ए अर के हुन्छ? बी आउँछ कि।
B.
ठिक छ। अनि त्यस्तै यो भनेको के थियो, के हुन्थ्यो उता? ए complement के हुन्थ्यो?
A complement B.
Be हुन्थ्यो। अब यो भनेको के आउँछ?
B.
A or B complement.
A B complement.
अब यसरी गर्दा मिल्छ कि, नमिल्ने होइन है। फ्याट्टै आउँछ आउन नि, तर तिमीहरूको माइन्ड के हुन्छ? कन्फ्युज हुन्छ है। किनकि हामीले धेरै फोकस केमा गर्छौँ? एसओपीमा गर्छौँ। त्यही भएर एसओपीको जस्तै लेख्दा तिमीहरूले कहाँ न कहाँ कहीँ न कहीँ केही न केही बिगार्छ कि है। त्यही भएर प्रब्लम आउँछ। ठिक छ। त्यही भएर अब यो मेथड मैले सिकाउँदै नसिकाए ठिक होला जस्तो लाग्छ कि है। के सिकाइदिने हो है। अब त्यस्तो त्यही गर्नुपर्छ भन्ने छैन कि। बेस्ट वे नै भनेको के हो भन्दाखेरि एसओपीमा नै वान लिने, त्यसलाई ग्रुपिङ गर्ने होइन, फङ्सन एफ आउँछ, सकियो, एसओपीमै आयो। तर पिओएस फर्म निकाल भन्यो भने के गर्ने भन्दाखेरि एसओपीको वेबाट जाने, तर के गर्ने? जेरोलाई ग्रुपिङ गर्ने, अनि फङ्सन चाहिँ के आउँदो रहेछ? एफ कम्प्लिमेन्ट आउँदो रहेछ। तर हामीलाई चाहिएको पिओएस के को? एफ हो। भनेपछि एफ कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट गर्दाखेरि ठ्याक्कै केमा आउँछ? यसरी पिओएसमा आउँछ है। त्यही भएर मैले के गरिदिएँ भन्दाखेरि यही मेथड मात्र छोडिदिएँ कि। तिमीहरूलाई मैले यो भन्न खोजेँ भने त होइन, यो भनेको अघि भर्खर ए कस्तो ल्याङल्याङ कुरा गरे भन्छ होला। फेरि एबी भनेकै यो के अरे जेरो जेरो हुँदाखेरि एसओपीमा बस्दाखेरि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट भनिदिइरहेछ, फेरि पिओएसमा जाँदाखेरि यो जेरो जेरो हुँदाखेरि त ए अर बी भनिदिइरह है। यो सबै हामीले मिन टर्म म्याक्स टर्म भनेर टेबलमा हेरेको थियौँ नि, त्यो टेबल हेरेपछि क्लियर हुन्छ है। चाहिँ त्यो तिमीहरूले बिगार्ने चान्स म्याक्सिमम् हुन्छ। त्यही भएर मैले यो मेथड सिकाउँदैछु है। के गर्ने? ठ्याक्कै त्यही एसओपीबाट नै फलो। ठिक छ, यो गर्न सकिन्छ होला अब?
सकिन्छ।
सकिन्छ है। कहाँ गयो? अब त्यसपछि अर्को टपिक के छ? यो इम्प्लिमेन्टेसन त अब यो बनाउन सक्छ कि नै? मैले त यो सक्छ जस्तो एजम्सन गरेको छु है, अस्ति सिकाएको हो नि त यो सर्किट। जस्तो एउटा यो एक्सप्रेसन छ, सक्छ है?
सर। यस सर, मजाले।
ल त्यसो भए मैले यो भनिनँ, पछि यो टन्नै आउँछ, त्यति बेला फर्दर डिस्कस गरौँ। अब अर्को टपिक छ, यो लास्ट टपिक होइन, नान नर इम्प्लिमेन्टेसन भन्ने। अब यो अलि अस्ति कुरा गरेको थियौँ होइन, नान र नर भनेको के हो? युनिभर्सल गेट हो भनेर हामीले च्याप्टर 2मा डिस्कस गऱ्यौँ होइन। यो दुईवटा युज गरेर सबै के गर्न मिल्छ, हामीले बाँकी लजिक गेट बनाउन मिल्छ, एउटा कुरा थियो।
Yes sir.
अनि अर्को कुरा के हुन्छ भन्दाखेरि फेब्रिकेसन साइडबाट हेर्दाखेरि न्यान्ड र नर सजिलै बन्छ कि है। अनि यसपछि भनेको हामीले अरू गेटहरू बनाउँछौँ एनआर not भन्ने कुरा है। अनि चाहिँ फेब्रिकेसन पार्टबाट पनि के छ, न्यान्ड नर एकदमै एडभान्टेजेस छ है। त्यही भएर हाम्रो इम्प्लिमेन्टेसन केमा नै हुन्छ, धेरै न्यान्ड नरमै हुन्छ कि। भन्न खोजेको मेरो ल यो एक्सप्रेसन छ नि, यो एक्सप्रेसनलाई पनि अब मैले केले रिप्लेस गर्नु पर्यो, कम्प्लिटली न्यान्ड गेटले। अब यसलाई न्यान्डले भनिदियो भने कम्प्लिटली न्यान्ड गेटले, यसलाई नरले भनिदियो भने कम्प्लिटली मैले केले रिप्लेस गर्छु, नर गेटले रिप्लेस गर्छु कि है। यो भनेको न्यान्ड नर रिप्रेजेन्टेसन भयो। अब नर्मली के हुन्छ भन्दाखेरि एसओपीमा सम अफ प्रोडक्टमा चाहिँ न्यान्ड इम्प्लिमेन्टेसन हुन्छ है। अनि यो पिओएसमा चाहिँ के हुन्छ भन्दाखेरि नर इम्प्लिमेन्टेसन हुन्छ कि है। यो नै हो न्यान्ड नर इम्प्लिमेन्टेसन भन्ने है। अब न्यान्ड नर इम्प्लिमेन्टेसन गर्दाखेरि केही होइन, हामीले सम्झिने मात्र के हो, डिमोर्गन थ्योरम हो है। डिमोर्गन थ्योरमले के भनेको भन्दाखेरि ए अर बीको के छ, होल कम्प्लिमेन्ट छ भने यो भनेको के हो, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हो नि त। भनेपछि हेर त मसँग के छ भन्दाखेरि यहाँ हेर है, एन्ड गेट छ यस्तो होइन, एन्ड गेट छ, तर एन्ड गेटमा आएको इनपुट चाहिँ कस्तो रहेछ हेर त, यसरी कम्प्लिमेन्टेड फर्मको। यहाँ हेर है, अब तिमीले यो बुझ्छ कि नै, मैले यहाँ ए लेखेँ, यहाँ बी लेखेँ है। यो नै भनेको के हो, मैले यो एन्ड गेट बनाएँ होइन, यो ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट लेखेँ, यो दुईटा कुरा सेम हो, यसमा कन्फ्युज छ भने भन्नु त। यहाँ मैले के गरेँ हेर त, इनपुट चाहिँ नर्मल दिएको छु, तर ठ्याक्कै यो एन्ड गेटको इनपुटमा पुग्दाखेरि हेर त मैले बबलले के गरिदिएँ, त्यो भनेको नट हो, नट गर्छ र अल्टिमेटली यसले नट नै बुझ्छ। र यो फिगरमा के छ हेर त, सुरुमै मैले के दिएको छु, कम्प्लिमेन्ट दिएको छु र बबल गरेको छैन, चाहिँ यहाँ पुग्दाखेरि त्यही नै पुग्ने हो कि है। यो दुईवटा सेम हो भन्नेमा केही डाउट छ?
एउटै हो।
एउटै कुरा है। ल यति भइसक्यो।
छैन सर।
अब के गरौँ भन्दाखेरि यो छ हेर त, मैले ए र बी यहाँ नर्मल दिएको थिएँ, अगाडि बबल थपेर रहेछु अनि एन्डिङ गरेर रहेछु, यो नै इम्प्लिमेन्टेसन हो नि यो भनेको त हो। भनेपछि तर यही भनेको के रहेछ हेर त, ए अर बीको होल कम्प्लिमेन्ट भन्न खोजेको ए र बीको होल कम्प्लिमेन्ट, यो भनेको त नर गेट हो कि नै हो। भनेपछि यहाँ के बुझ्ने भन्दाखेरि यहाँ हेर है, अब म ल्याङ्ग्वेज भन्छु, कम्प्लिमेन्टेडको यहाँ हेर है, कम्प्लिमेन्टेडको यहाँ त गयो नि कम्प्लिमेन्टेड भयो, यहीँ गएर नटलाई नि कम्प्लिमेन्ट भयो। कम्प्लिमेन्टेडको के छ हेर त, एन्डिङ छ भने त्यसलाई केले रिप्लेस गर्न मिल्दो रहेछ, नरले। यहाँ बुझ है, कम्प्लिमेन्टेडको के छ, एन्डिङ छ भने त्यो भनेको के हो, नर हो। यो बुझ्यौ भन्न खोजेको?
Yes sir.
यति हो भने ठ्याक्कै यही एनालोजी के गर्ने भन्दाखेरि न्यान्डको लागि गर्ने। न्यान्ड भनेको के हो, एबीको होल कम्प्लिमेन्ट भयो। यो भनेको के हो त, ए कम्प्लिमेन्ट अर के हो, बी कम्प्लिमेन्ट हो। भनेपछि मसँग ए छ बी छ है, दुईटाको के छ, ए कम्प्लिमेन्टेडको अरिङ, यही हो कुरो। ए र बी मैले इनपुट दिँदाखेरि ल यही कुरा भनेको डाइरेक्ट मैले ए र बी भने डाइरेक्ट इनपुट दिएँ, ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट, यसको अरिङ गर्न, यो दुईवटा कुरा सेम भयो हो। भनेपछि यही भनेको के रहेछ हेर त, एबीको होल कम्प्लिमेन्ट त्यो भनेको त के हो, यस्तो न्यान्ड गेट हो है, यो न्यान्ड गेट है, अरू जस्तो देखियो गर्नु भनेर यो न्यान्ड गेट है। अब यहाँ हेर्दा मैले के भने भन्दाखेरि कम्प्लिमेन्टेडको अरिङ छ भने त्यसलाई केले रिप्लेस गर्न मिल्दो रहेछ, न्यान्डले है। ल अब फाइनल्ली अब मोर देन टु भेरिएबलको लागि भन्ने हो भने यहाँ के छ हेर त, एक्सवाइजेड तिनवटा भेरिएबल छ, यो भनेको के हो, न्यान्ड छ भने तिनवटाको न्यान्ड छ भने मैले के गर्न मिल्दो रहेछ, यो भनेको नै के हो, यो इन्भर्टेडको तिनवटा इन्भर्टेडको अरिङ भन्ने सेम कुरो रहेछ। त्यस्तै अर इन्भर्ट त्यो भनेको नर गेट हो भने यो भनेको के रहेछ भन्दाखेरि कम्प्लिमेन्टेडको एन्डिङ रहेछ है। अनि यो इन्भर्टर भनेको त मैले ठ्याक्कै यस्तो चाहिँ नगर ल, यो अलि ठिक हुँदैन है। यसलाई कसरी बनाऊ, यसरी बनाऊ है, दुईवटा इनपुट देखाउनै पर्छ है यसरी। यो चाहिँ बिगारेको छ धेरै ठाउँमा होइन, यो बुकले खास यस्तो नै हुनुपर्छ कि टु इनपुट हो नि त, त्यही भएर सेमलाई लगेर यसरी सर्ट गर्ने भन्ने हो कि है। अनि यो एन्ड इन्भर्ट अर इन्भर्ट होइन भन्न खोजेको, नर युज गरेर नट कसरी बनाउने होइन, न्यान्ड युज गरेर नट कसरी बनाउने, यो पहिला डिस्कस गर्नु। यति भइसकेपछि एउटा एक्सप्रेसनलाई इम्प्लिमेन्ट गरौँ न त, अनि क्लियर हुन्छ।
है। ल, मसँग के छ भन्दाखेरि यहाँ एउटा फङ्सन छ है, एफ भनेको AB or CD or E है। मैले यसलाई इम्प्लिमेन्ट गरेँ भने कस्तो हुन्छ? यस्तो हुन्छ। ए र बीको एन्डिङ फर्स्टमा गरेँ, अनि के गरेँ? सी र डीको एन्डिङ गरेँ, र ई त नर्मल्ली आएको रहेछ। र यो सबैको के हो हेर त, अरिङ हो। त्यही भएर यो सबैको के भयो? अरिङ भयो। यसरी इम्प्लिमेन्ट गर्न सकियो। यो त नर्मल्ली जे जे गेट इन्भल्भ छ, तर प्र्याक्टिकल्ली के हुँदो रहेछ? न्यान्ड नर इम्प्लिमेन्टेसन हुँदो रहेछ। अब भनेपछि अघि मैले के भने, सम अफ प्रोडक्ट हुँदाखेरि के इम्प्लिमेन्टेसन हुन्छ भने न्यान्ड इम्प्लिमेन्टेसन हुन्छ भने हो। भनेपछि अब यो प्रत्येक गेटलाई केले रिप्लेस गर्ने? न्यान्ड गेटले रिप्लेस गर्ने हो कि। त्यति मात्र हेर्न खोजेँ है। भनेपछि ल हेर, अब न्यान्ड बनाउनको लागि यो मसँग के हो? एन्ड गेट हो नि त। मैले एन्डलाई न्यान्ड बनाउनको लागि त मैले यहाँ बबल थप्दा हुन्छ हो। हेर त, यो न्यान्ड बन्छ। तर हेर न, मैले कुनै पनि कुरालाई मतलब यो ओरिजिनल लजिक त जे छ त्यही सेम हुनुपर्छ नि त।
बन्छ सर।
भनेपछि मैले यहाँ कम्प्लिमेन्ट थपिदिएँ भने त यहाँ पुरै चेन्ज भएको हो नि त। यस्तो गर्न पाउँछु त? पाउँदिनँ कि। त्यही भएर मैले यो जे थियो त्यही राख्नको लागि डबल कम्प्लिमेन्ट गर्ने हो कि नै हो? यो भन्न खोजेको बुझ्यौ कि नै कि? यहाँबाट अघि के थियो, यो मैले सबै क्लियर गरेँ होइन। यो त एउटा जेरो छ भने यहीँ जेरै जानु पर्यो, वान छ भने वान जानु पर्यो नि त। मैले तर के गरिदिएँ, एउटा यसरी के गरेँ, नट राखेर यो न्यान्ड गेट बनाएँ भने त यहाँ जेरो आएको त अब यहाँ वान पुग्ने भयो नि त। त्यस्तो गरेर भयो त? भएन कि। ओरिजिनल लजिक जस्ताको त्यस्तै राख्नको लागि मैले के गर्छु त? डबल कम्प्लिमेन्ट गर्छु कि। भनेपछि मैले यो एन्डलाई न्यान्ड बनाएँ एउटा नट थपेर भने मैले फेरि के गर्नुपर्छ? नट नै राख्नुपर्छ, फेरि कम्प्लिमेन्ट गर्नुपर्छ है। भनेपछि यो दुईवटा किन थपेको बुझ्यौ? यो ओरिजिनली जे थियो त्यही राख्नको लागि। सिमिलरली मैले यसलाई पनि के बनाएँ? नट बनाएँ, नट बनाएँ, नट थपेर के बनाएँ? न्यान्ड बनाएँ भने लजिक त सुरुको जे छ त्यही राख्नु पर्यो। भनेपछि मैले यहाँ पनि के थप्नुपर्छ? बबल थप्नुपर्छ है। अब हेर त, यो के भइसक्यो? न्यान्ड भइसक्यो, यो पनि न्यान्ड भइसक्यो। तर यो भनेको के छ हेर त, यति भनेको इन्भर्टेडको अघि भर्खर मैले के भनेको थिएँ अरे, प्रत्येक के छ कम्प्लिमेन्टेडको अरिङ छ भने त्यो भनेको के हुन्छ अरे? न्यान्ड हुन्छ भनेको थियो हो। तर प्रत्येकको हुनु पर्यो हो। तर यो त के छ हेर त, यहाँ नर्मल छ नि त। अब मैले यहाँ थपेँ भने बबल है, यसको ओरिजिनल लजिक हुनको लागि यहाँ पनि के हुनुपर्छ? कम्प्लिमेन्ट हुनुपर्छ कि है। त्यही भएर अब यो के भएको, यो फिगर मैले यहाँ जे बनाएँ त्यही छ है। यसलाई के गरेँ? कम्प्लिमेन्ट गरेँ एन्ड, एन्डलाई के बनाएँ? न्यान्ड बनाएँ, ओरिजिनल लजिक राख्नको लागि जेरो थपेँ। यसलाई पनि के गरेँ? कम्प्लिमेन्ट गरेँ, न्यान्ड बनाएँ, ओरिजिनल लजिकको लागि जेरो थपेँ, के अरे कम्प्लिमेन्ट गरेँ। अनि त्यसपछि के छ यहाँ, मलाई सबै के चाहिएको? इन्भर्टेडको फर्ममा चाहिएको हो नि त। अनि त्यसलाई अरिङ गर्ने हो। त्यही भएर मैले यहाँ जेरो थपेपछि मेरो त के हो, नर्मल्ली ई जाने हो नि त यहाँसम्म त है। मैले जेरो थप्नु भनेको त कस्तो जेरो भनिरहेको छु, बबल थप्नु भनेको त है, मेरो यो ई कम्प्लिमेन्ट छ भने यो बबलले फेरि कम्प्लिमेन्ट गर्छ अनि ई नै बन्छ। चाहिँ हाम्रो ओरिजिनली त ई हो है। त्यही भएर यो के भइदियो भन्दाखेरि यस्तो फर्ममा, यो फर्म आएको बुझ्यौ? यो भनेको नै यो भनेको बुझ्यौ कि नै?
Yes sir.
ल, यति हो भने यो न्यान छ, यो न्यान छ होइन, यसलाई पनि हामीले न्यानले रिप्रेजेन्ट गर्न मिल्छ, अघि भर्खर हेरेको होइन।
Yes.
यसरी यो सिङ्गल इनपुटलाई हामीले के गर्यौँ, नट गेटबाट यसरी पठायौँ भने त के अरे यो न्यान गेटबाट पठायौँ भने त यो भनेको नै के हो, नट हो। भनेपछि यो पनि यो भनेको बुझ्छ। अनि अघि भर्खर मैले त्यो लेखेको थिएँ समरी, के थियो, इन्भर्टेडको अर कम्प्लिमेन्टेडको अरिङ भनेको के हो, न्यान हो कि। त्यही भएर यसलाई पनि न्यानले रिप्लेस गर्यो। भनेपछि यसैलाई हामीले न्यानबाट रिप्रेजेन्ट गर्दा यस्तो आयो कि, यही हो न्यान इम्प्लिमेन्टेसन है। यस्तो सक्छ अब अरू गर्न न्यानवाला?
Yes sir.
ल, यो न्यान भयो है। अब यहाँ के छ भन्दाखेरि यो टु लेभल भन्ने छ होइन। अब यसमा फेरि पहिला यो न्यान र नट सकेर गरौँ कि के गरौँ खै। यहाँ चाहिँ के भन्न खोजेको भन्दाखेरि कम्प्लिमेन्टेडलाई हेरेर होइन त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेको खास होइन। जस्तो के छ भन्दाखेरि हामीले फङ्सन एफ भन्ने लिएको छ होइन, आउटपुट 1 हेरेको छ भने है, बुझ, अब यहाँ बुझ्नुपर्ने कुरा यो हो, हामीले अघि भर्खर गरेको कुरा आउँछ है। फङ्सन एफ हेऱ्यौँ, केलाई हेरेर एसओपीमा आउटपुट वान हेर्दाखेरि फङ्सन एफ हेर्छौँ, त्यो सम अफ प्रोडक्टलाई भर्खर न्यानले रिप्रेजेन्ट गर्न सिक्यौँ। तर आउटपुट जेरो हुँदाखेरि त हामीले फङ्सन के आउँदो रहेछ? एफ कम्प्लिमेन्ट आउँदो रहेछ। र यो एफ कम्प्लिमेन्ट केमा नै हुन्छ? एसओपीमा नै हुन्छ के है। यहाँ बुझ ल, यति एसओपीमा नै हुन्छ। र मैले यसलाई के गर्न खोजेँ भन्दाखेरि न्यान्डबाट नै इम्प्लिमेन्ट गर्न खोजेँ भने मैले के गर्छु भन्दाखेरि यति यो ओभरअल कम्प्लिमेन्टलाई भर्खर यहाँ जसरी गरेको थियौँ नि, यो जसरी गरेको थियौँ नि, त्यसरी नै न्यानले रिप्लेस गर्छु। हेर है, मैले एफ निकाल्न नि सिकाएँ वानलाई ग्रुपिङ गरेर, एफ कम्प्लिमेन्टलाई नि निकाल्न सिकाएँ जेरोलाई ग्रुपिङ गरेर हो। यो भनेको एसओपीमा जेरो ग्रुपिङ गरेर आएको है। भनेपछि अब के गर्न सकिन्छ भन्दाखेरि यसलाई पनि ठ्याक्कै केमा इम्प्लिमेन्ट गर्ने? त्यही न्यानमा इम्प्लिमेन्ट गर्ने है। तर त्यो भनेको त के आउँछ? एफ कम्प्लिमेन्ट आउँछ नि त। भनेपछि मलाई एफ चाहियो भने के गर्छु भन्दाखेरि यो एफ कम्प्लिमेन्टको पनि फेरि के गर्छु? कम्प्लिमेन्ट गर्छु कि। अब एफ आयो भनेपछि यो एक्सप्रेसनमा मैले फाइनल्ली कम्प्लिमेन्ट गर्नु भनेको त एउटा न्यान्ड गेट लगेर जोडिदिनु, के अरे न्यान्ड एज not लगेर जोडिदिनु हो नि त है। भनेपछि यसले के दिन्छ मलाई? एफ दिन्छ कि। यो इक्जाम्पलमा भन्दा क्लियर हुन्छ है। जस्तो एक्सप्रेसन के हो भन्दाखेरि यो भयो है, यो सबै टु इनपुटले गरेर रहेछ। यहाँ हेर है, कति छ time? X complement Y, XY complement Z, यो छुट्टै एक्जाम्पल रहेछ। X complement Y, XY complement Z, यो भनेको के हो? मसँग एफ कम्प्लिमेन्ट भनेर छ के है। अब यो कसरी आएको भन्ने त तिमीलाई टेन्सन छैन नि, यो केम्यापबाट जेरोलाई ग्रुपिङ गरेर आएको है। यो अघि भर्खर डिस्कस गरेको। अब हामीले यहाँ हेरेको के भन्दाखेरि यसलाई न्यान र नटबाट कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हो नि त है। भनेपछि यसलाई ओरिजिनल्ली के गर्ने? सर्किट बनाउने है, यसको सर्किट बनाउने। यहाँ ब्ल्याङ्क भएको भएर मैले यो बनाएको है। भनेपछि बनाउन सक्छ एक्सवाइजेड तिनवटा है, यो बनाउन सक्छ है। अब यहाँ बनाऊँ, एक्स लिए है, यो एक्स कम्प्लिमेन्ट लिएँ मैले डाइरेक्ट है। मैले अर्को वाइ भन्ने लिएँ यो है। एक्स कम्प्लिमेन्ट वाइको के छ? एन्ड छ। अनि अर्को के छ? एक्स why complement छ, एक्स लिए होइन। अनि अर्को के छ? Why complement लिए, फेरि यो दुइटाको पनि एन्डिङ छ है। अनि अर्को के छ? जेड छ हो। अब यो तिनवटैको के हो भन्दाखेरि फाइनल्ली यसरी अरिङ छ कि है। अब मैले यसलाई केबाट रिप्रेजेन्ट गर्छु? फर्स्टमा न्यान्डले मात्र हो। कम्प्लिटली मैले न्यान्डले रिप्रेजेन्ट गर्न यहाँ बबल थप्छु भनेको यहाँ थप्छु हो। यहाँ थपेँ भने मैले यहाँ पनि बबल थप्नुपर्छ हो, ठिक छ। अनि मैले यहाँ
Yes, sir.
यहाँ पनि बबल थप्नुपर्छ। अनि यो भनेको हाम्रो जेड थियो है। मैले यहाँ बबल थपेँ भने अब यो के भन्छ त? यहाँ जेड कम्प्लिमेन्ट भन्छ है। अनि यसैलाई अब मैले रिप्रेजेन्ट गरेँ भने कस्तो आउने भयो त? यो एउटा न्यान्ड आइसक्यो, कम्प्लिटली न्यान्डले मात्र रिप्रेजेन्ट गर्यो होइन। अनि अर्को न्यान्ड पनि आइसक्यो, कम्प्लिटली न्यान्ड मात्रै छ है। यो तल नट थियो, यसलाई मैले के गरेँ भन्दाखेरि दुईवटा इनपुट यसरी सर्टेड गरेर यसो गरेँ, नट आयो न्यान्डले है। अनि यो सबै के छ? इन्भर्टेडको अरिङ भनेको त मैले के भनेको थियो? ए यार, यो पनि आइसक्यो फेरि टाइम लिमिट। यो सबै इन्भर्टेडको अरिङ भनेको के भनेको अघि? न्यान्ड भनेको हो कि नै? यो भनेको त न्यान्ड हो है, त्यो डिमोर्गन लगाउने हो है। मैले यसलाई हेर त, यो तिनवटा इनपुटको होइन, यो डिमोर्गन लगायो भने त यस्तो आउने हो है। भनेपछि यो आयो, तर यो भनेको के हो हेर त, हामीले एफ कम्प्लिमेन्टको लागि बनाएको हो कि नै? यो त एफ कम्प्लिमेन्टको लागि हो नि त, यसले चाहिँ एफ कम्प्लिमेन्ट दियो के। तर हामीलाई चाहिन सक्छ के? एफ चाहिन सक्छ। एफ भनेको त फेरि एफ कम्प्लिमेन्टको, यसको पनि मैले के कम्प्लिमेन्ट गरिदिएँ भनेपछि मैले यसरी नट लगाइदिएँ कि हो। भनेपछि अब यो के भइदियो हेर त, ए यसले एफ भन्ने दियो, अरे एफ कम्प्लिमेन्ट भन्ने, यसले एफ भन्ने दियो कि। भन्न खोजेको अब के भइदियो भन्दाखेरि हामीले दुईवटा वेमा गऱ्यौँ कि, एउटा एसओपीबाट गऱ्यौँ, एउटा पिओएसबाट गऱ्यौँ हो। भनेपछि ठ्याक्कै पिओएस त लिएनौँ होइन, अब यसमा यो गरिसकेपछि यहाँ आउने एक्सप्रेसन त पिओएस हुन्छ होइन, तर एफ भन्ने चाहिँ आयो कि अहिले पिओएसमा पनि जानु पऱ्यो है। भनेपछि सिम्पली हामीले के गर्ने, आउटपुट वानलाई हेरेर ग्रुपिङ गऱ्यो भने एफ भन्ने एक्सप्रेसन आउँछ, त्यसबाट न्यान्ड मात्र इम्प्लिमेन्ट गर्न सक्थ्यो होइन। भनेपछि यस्तो थपिँदो रहेछ। अनि हामीले जेरोलाई ग्रुपिङ गऱ्यौँ, त्यो गर्दाखेरि एफ कम्प्लिमेन्ट आउँदो रहेछ, यो आउटपुट आयो। र फेरि हामीले एफ नर्मल लिनको लागि फेरि हामीले के गर्दो रहेछ, त्यसको पनि न्यान्ड युज गरेर कम्प्लिमेन्ट गर्दो रहेछ, न्यान्ड एज अ not हो। भनेपछि यसरी एफ आयो। अब हेर है, तिमीहरूलाई कहिले के भन्छ भन्दाखेरि टु लेभल र थ्री लेभल न्यान्ड नर इम्प्लिमेन्टेसन भन्छ कि। टु लेभल कसरी भयो भन्दाखेरि हेर है, जब हामीले वान हेरेर ग्रुपिङ गरेको हुन्छ नि, एफ आउँछ र त्यसमा यसरी एउटा लेभलको यो न्यान्ड हुन्छ, अर्को लेभलको यो हुन्छ कि, यसलाई भन्छ टु लेभल है। जति बेला तिमीले के गर्छौ भन्दाखेरि जेरो ग्रुपिङ गरेको हुन्छ नि, जेरो ग्रुपिङ गर्दा एफ कम्प्लिमेन्ट आउँछ हो। भनेपछि यो एफ कम्प्लिमेन्ट छ नि, यतिसम्म चाहिँ यो एउटा लेभल न्यान्ड भयो, यो अर्को लेभल न्यान्ड भयो हो। तर हामीले फेरि एफ खोज्यो भने त फेरि एउटा न्यान्ड युज गर्दो रहेछ हो, यो भनेपछि फेरि अर्को लेभलमा न्यान्ड आयो कि, यस्तोलाई भन्छ थ्री लेभल न्यान्ड के है। बुझ्यो? भनेपछि नर्मल एफ हेरेको छ भने है, वान आउटपुट हेरेर एफ हेरेको छ भने त्यसले टु लेभल दिन्छ, यसरी यस्तो खालको आउँछ है। तर हामीले अब के गर्यो भन्दाखेरि एफ कम्प्लिमेन्टेड युज गरेर गरेको रहेछ भने फेरि एफ निकाल्न हामीले एउटा न्यान्ड युज गर्नु पर्दो रहेछ, त्यसले के दिन्छ अब थ्री लेभल न्यान्ड दिन्छ कि है। यो भनेको के को लागि भयो, न्यान्ड इम्प्लिमेन्टेसनको लागि है। भनेपछि कुनै पनि एक्सप्रेसन छ भने त्यसलाई अब कम्प्लिटली न्यान्ड गेटले रिप्लेस गर्न सक्छौ त अब?
म चाहिँ सक्छु।
ए, अरू त बोल्दैनन् अब, सक्ने हुन् कि होइनन्? यो जस्तो यो काट है त, मसँग यस्तो ह्यान्ड गेट छ होइन, अनि मैले दुईवटा इनपुटवाला अनि अर्को यो गरेँ, यो अरिङ छ। ल मैले यसलाई न्यान्डले रिप्रेजेन्ट गर्न के गर्नुपर्छ, यो ए छ, बी छ, यो सी छ भने के गर्ने, कम्प्लिटली न्यान्डले रिप्रेजेन्ट गर्न यो एन्ड गेट हो होइन, यो अर गेट हो। यहाँ बबल थप्ने हो,
हो।
यहाँ थप्ने हो, यहाँ थपेपछि यहाँ पनि थप्नु पर्यो। तर अब यसलाई न्यान्डले रिप्रेजेन्ट गर्न यही प्रब्लम हुन्छ यार, यो थपेपछि यहाँ पनि थप्नुपर्छ, यहाँ थपेपछि मैले यसलाई सी कम्प्लिमेन्ट गराउनु पर्छ।
सी कम्प्लिमेन्ट।
भनेपछि यसलाई न्यान्डले रिप्लेस गर्छ अनि यो भनेको न्यान्ड आउँछ। सजिलै छ है यो बुझ्छ। अब म केमा गएँ भन्दाखेरि नर इम्प्लिमेन्टेसनमा गएँ है, अनि त्यसपछि आज सक्नुपर्छ है यो, तिमीलाई नि अब बढी होला है, यो भर्खर गरेका कुराहरू भए। अब नर इम्प्लिमेन्टेसन भनेपछि अब माइन्डमा आइसक्यो होला, एसओपीको लागि न्यान्ड हो भने पिओएसको लागि के हो, नर हो है। भनेपछि अब यहाँ हेर्नु है त, यो एक्सप्रेसन छ है, A or B C or D E भन्ने छ। अब यसलाई के गर्ने, फर्स्टमा सर्किटमा इम्प्लिमेन्ट गर्ने है। पहिला ए र बीको अरिङ छ, ए र बीको अर होइन, अनि सी र डीको अर गेटमा छ, ए टु इनपुट अर गेट, र ई भन्ने छ अर्को। र यो प्रत्येकको के छ हेर त, यसको यो के छ, यसको एन्डिङ, यसको एन्डिङ हो, यो तिनवटैको एन्डिङ भयो भनेपछि थ्री इनपुट एन्ड गेट भयो है। यो भयो, यो बनाएको कन्फ्युजन छ यो सर्किट, यसको इम्प्लिमेन्टेसन। ए बोल है, तिमीलाई नै घाटो लाग्छ फेरि।
छैन।
छैन है। भनेपछि अर, यो पनि अर, यो सिङ्गल इनपुट छ, सबैको एन्डिङ छ है। ए यो भयो। ल अब हामीले यसलाई केले रिप्लेस गर्ने भनेको भन्दाखेरि कम्प्लिटली नर गेटले भनेको हो नि त हो। भनेपछि अब हेर त, नर बनाउन यदि अर छ भने त्यसमा कम्प्लिमेन्ट गरिदियो भने त नर आउँछ, तर यहाँ थप्यो भने हामीले ओरिजिनल लजिक राख्नु पऱ्यो यसलाई पनि। अनि अघि भर्खर के भनेको रे भन्दाखेरि कम्प्लिमेन्टेडको एन्डिङ भनेको त फेरि के हो, नर के। हेर है, मैले सजिलोको लागि कम्प्लिमेन्टेडको एन्डिङ भनेको नर हो र कम्प्लिमेन्टेडको अरिङ भनेको चाहिँ के भनेको, न्यान्ड भनेको के है। भनेपछि यहाँ प्रत्येक कम्प्लिमेन्टेड भइदियो भने त यसलाई केले रिप्लेस गर्न मिल्छ, नरले।
है। त्यही भएर हामीले यसलाई पनि के गर्यौँ? कम्प्लिमेन्ट गऱ्यौँ। भनेपछि मैले यसलाई कम्प्लिमेन्ट गर्यो भने त ओरिजिनल लजिकको लागि फेरि यहाँ पनि कम्प्लिमेन्ट थप्नुपर्छ। भनेपछि मैले यो जे गरेँ त्यही स्टेप आयो। यो स्टेप आएको क्लियर छ?
Yes sir.
भनेपछि है नर एउटा आइसक्यो, यो अलरेडी नर छ, यसलाई हामीले नरले रिप्लेस गर्न मिल्छ है। मैले चाहिँ यसरी दुईवटा इनपुट बनाएर देऊ गर्ने, यसरी देऊ भनेको छु है। अनि त्यसपछि अब यो भइसक्यो। अब यो भनेको त हामीलाई थाहा छँदैछ नि त, तिनवटा कम्प्लिमेन्टेडको एन्डिङ छ भने होइन, त्यो भनेको त के हुन्छ? तिनवटाको नर हुन्छ, यसलाई नरले रिप्लेस गर्ने। ए यो भनेको टु लेभल के हो? नर इम्प्लिमेन्टेसन भयो है। भनेपछि यो एउटा लेभलमा नर, यो अर्को लेभलमा नर। भनेपछि अब थ्री लेभलको भयो भने ठ्याक्कै अघि मैले भनेको थिएँ नि, अब यहाँ चाहिँ के हेर्छ भन्दाखेरि एफ कम्प्लिमेन्टवालालाई हेर्छ होइन, अनि त्यसपछि फेरि एउटा यहाँ कम्प्लिमेन्ट थपेर थ्री लेभलको दिन्छ भन्ने कुरा हो कि है। अनि यहाँ के आउँछ भन्दाखेरि यो समरी हेरौँ है त टेबलमा है। फङ्सन टु सिम्प्लिफाई एफ भन्ने छ, यदि यो केमा रहेछ? सम अफ प्रोडक्टमा रहेछ भने एफ होइन। अनि हामीले म्यापमा के गरेको रहेछ? वान कम्बाइन गरेको रहेछ भने होइन, के युज गर्छौँ हामी सम अफ प्रोडक्टमा? न्यान्ड इम्प्लिमेन्टेसन गर्छौँ र त्यसमा नम्बर अफ लेभल कति हुँदो रहेछ? दुईवटा हुँदो रहेछ अघि त है। सम अफ प्रोडक्टमै छौँ तर फङ्सन के रहेछ? एफ कम्प्लिमेन्ट रहेछ। त्यो कसरी लाउने हो? जेरो कम्बाइन गर्ने हो। हो भनेपछि अनि के हुने भयो जेरो कम्बाइन गर्दाखेरि भन्दाखेरि हामीले फाइनल्ली के हुँदो रहेछ? हामीले एउटा यसरी के गर्नु पर्दो रहेछ? नट थप्नु पर्दो रहेछ है। त्यसले गर्दा थ्री लेभलसम्मको आउने भयो है। अब पिओएसको फर्ममा गयो भने प्रोडक्ट अफ सममा गयो, एफ भन्ने छ होइन। यो भनेको के हो? कम्प्लिमेन्ट अफ कम्प्लिमेन्ट, यो एफ कम्प्लिमेन्टको कम्प्लिमेन्ट हो नि त है। त्यसमा के हुन्छ भन्दाखेरि अब नर गेट युज गर्दाखेरि अघि भर्खर हेऱ्यो दुई लेभलमा छ होइन। अनि यो एफ कम्प्लिमेन्ट भयो भने फेरि त्यो एफको फेरि कम्प्लिमेन्ट गर्दाखेरि त एउटा लेभल थपिन्छ है, त्यसले तिनवटा दिन्छ कि है। त्यही भएर यो कति कतिवटा लेभल भन्नेलाई यहाँ समराइज गरेँ है। भनेपछि यसरी हामीले के हेऱ्यौँ भन्दाखेरि कुनै पनि एक्सप्रेसनलाई न्यान्डबाट मात्र कसरी रिप्रेजेन्ट गर्ने होइन, नरबाट मात्र कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा हेऱ्यो कि है। भनेपछि यहाँ हेर यही एउटा एक्सप्रेसन छ भने यसको एफ कम्प्लिमेन्ट भनेको यसरी आयो होइन। अब मैले यसलाई रिप्रेजेन्ट गर्दा यति टु लेभलसम्म आउँछ, तर मेरो अब नर्मल एफ भनेको त फेरि के हो? यसैको कम्प्लिमेन्ट हो नि त। अनि त्यसले गर्दा अर्को लेभल थपिन्छ कि। यो टेबलको लास्टमा यो छ नि, यो बुझ्दैन कि भनेर है। यो एक्जाम्पल है, यो बुझ्छ भनेर मैले स्किप गरेँ होइन। यो भनेको ठ्याक्कै एफ छ तर केमा रहेछ? सुरुमा एसओपीमा रहेछ। त्यसलाई हामीले पिओएसमा ल्याउनु पर्दाखेरि के गर्छौँ? त्यसलाई कम्प्लिमेन्ट गर्छौँ। कम्प्लिमेन्ट गरेर यो आयो है। अनि यसलाई हामीले इम्प्लिमेन्ट गऱ्यौँ नर ओन्लीले, तर यो कति हो? टु लेभल हो नि त। के को लागि? एफ कम्प्लिमेन्टको लागि। तर हामीलाई चाहिन्छ त के? एफ चाहियो भने हामीले फेरि अर्को के गर्छौँ? नर एज अ not थप्छौँ होइन। अनि त्यसपछि के आउँछ? थ्री लेभल आउँछ कि है। अनि यो बुझ्यो न्यान्ड नर इम्प्लिमेन्टेसन, कुनै पनि एक्सप्रेसनलाई न्यान्डले मात्र कसरी रिप्रेजेन्ट गर्ने, नरले मात्र कसरी रिप्रेजेन्ट गर्ने?
बुझ्यो।
ल यति भएपछि हाम्रो च्याप्टर 3 पनि सक्यो है। अब मन्डे चाहिँ है, अब सन्डे मैले बिदा दिएँ तिमीलाई, आज यत्रो क्लास लेखा होइन। मन्डे चाहिँ हामीले च्याप्टर 4 स्टार्ट गर्छौँ। यो मेरो स्लाइडको है, तिमीहरूको च्याप्टर 4 चाहिँ होइन है।
ओके।
ल अब काटिन्छ होइन, बाई पनि भन्न भ्याइन्न होला।
हस्।
टेक केयर होइन, त्यही हो नजाऊ।
हस्।
ल इन्ड गरेँ है त मैले।
सर एकछिन सर, एकछिन।
भन त।
सर हाम्रोमा सर गुगल डाइरेक्ट अनै हुँदैन सर, क्लास कोडहरूले मेल गर्दाखेरि हुन्छ नि सर, आइओएस डिभाइसहरूमा मिल्दैन।
अनिल अनिल अनिल,
यस्तो गर न मलाई त्यो मेल।
फेरि ट्राई गर्दा हुन्छ होला।